बिहान म खाना पुऱ्याउनु जाने बेलामा पानी परेर यस्तो बिजोग भइरहेछ। यहाँ हेर्नु नि,
हाँसेको।
कतिको टोटल 20-20 थाउजन्ड छुइसक्यो, यताउता गरेर छुइसक्यो नि दबाई।
20 क्रस।
यहाँनिर एउटा राम्री नर्स छ अरे कि, यसलाई हेर्नु मात्रै। सिमी कति भन्नुभयो तपाईँले? 40 रुपियाँ पावा है। यसो राम्रो दिदी हुँदा हुँदै म अरू केटीहरूलाई सन्च होला। ए ओके, अन्डा पकाएको रहेछ है, अन्डा करी बनाएर। र फेरि पनि हजुरहरू सबैलाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा। आशा गर्छु सबैजना ठिकै हुनुहुन्छ होला भन्ने। र फर्स्ट अफ अल सबैजनालाई गुड मर्निङ र साथसाथै धेरै धेरै माया। सो गाइस, आज चाहिँ बिहान म खाना पुऱ्याउनु जाने बेलामा पानी परेर यस्तो बिजोग भइरहेछ। यहाँ हेर्नु नि, खोला पुरा बढिरहेछ। अन्त अब चाहिँ म बजार जान आँटेको, यहाँ खाना रेडी भइसक्यो। रुममा भ्लग बनाउनै पाइनँ क्या, मेरो भ्लग सेभ हुँदै थियो र गाइस अब अहिले आएर भेटाउँछु मेरो बहिनी साथीहरू चाहिँ हो। अहिले चाहिँ म सट्टै निस्किहालेको, यहाँ घरकै आँगनबाटै धन्न यहाँ दाजुहरू गाडी पायो हो। अन्त अब गाडीमै जानु आँटेको। यस बहिनीहरू गुड मर्निङ। आमामा सोल्टिनीहरू छ नि त हो यहाँनिर। सट्टै अब धन्न लिफ्ट पाइहालेँ, अब जानुपर्छ। होइन, गुड मर्निङ आन्टी। छाता फेरि कम्तान ठुलो छ।
साबुन र पानी हालेर लगेछ यसमा
सो गाइज फाइनली बजार आइपुगिसकेँ म है। अनि के भन्छ हाम्रो यहाँ त्यहाँ रुमको छेउको दाजु अनि आन्टीलाई पनि, दाजु र आन्टी भनेर बोल्छु म चाहिँ। अन्त उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद है। नभए अब कस्तो बिजोग हुने, अब म पानी झरेर माथि रोड निस्केर हो। अन्त धन्न आँगनबाटै पाएर चाहिँ एकदमै सजिलो भयो। अन्त खासमा अहिले चाहिँ म हस्पिटल जाँदैछु सिधै। दिदीलाई कल गर्नुभएको थियो, हाम्रो एकजना दाजु हुनुहुन्छ कि अर्पण दादा, मेरो पहिलाको अर्पण दा होइन, अर्को अर्पण दा हुनुहुन्छ, लाइक his an army officer हुनुहुन्छ। अस्ति पनि आउनु भएको थियो, छुट्टीमा आउनु भएको रहेछ कालिम्पोङ। अनि त्यहाँ हामी त्यहाँ छ भनेर अस्ति पनि भेट्नु आउनु भएको थियो हस्पिटल हो। अन्त आज पनि आउनु भएको छ भन्नुहुँदै थियो, बट ढिलो भएर फर्क्यो के भन्नुहुँदै थियो। अन्त सो जे होस् दादाले हेर्नुहुँदैछ, दादा पनि thank you so much यस्तो माया गरिदिनु भएकोमा है। मलाई पनि भोक भोक लाग्न थालेछ किनकि आज चाहिँ मैले केही खाइनँ त्यस्तो, जस्ट त्यो मात्रै खाएँ, अन्डा मात्रै खाएँ उसिनेर, अरू त्यो केरा पनि थिएन, त्यो सुजी खानु मन लागेन, गुलियो। अनि त्यही अनि अर्को कुरा के के भन्छ तपाईँहरूको लागि एउटा एक्साइटिङ न्युज चाहिँ के छ भन्दाखेरि, यस है, I accepted the challenge of like 30 days 30 vlog क्या हुन्छ नि, रेगुलर विदाउट एनी ग्याप्स है। सो स्टार्टिङ चाहिँ यही भिडियोबाट होला है। 30 दिन अब कन्टिन्युसली जे हुन्छ जस्तो हुन्छ म यताउता बोलेर पनि हाल्छु, कभर गरिदिन्छु। साँच्चै भनेको 30 दिन लु च्यालेन्ज गरेँ। इफ अब बिमार भएँ है, म अहिले भनिदिइरहेको छु, इफ म बिमार भएँ या त अब यता लाइट प्रब्लमहरू कोही बेला हुन्छ, इस्युजहरू आइरहन्छ त्यस्तो मेरो रुममा, अलिकति हावापानी चल्नै हुँदैन, गइहाल्छ। अन्त सो if त्यस्तो सिचुएसनमा म तर पनि त्यसमा पनि हाल्नु ट्राई गर्छु। टाइम 7 बजे नहोला, 7 7:30 होला, कोही बेला अघि पछि होला, तर 30 days 30 vlog challenge चाहिँ मैले एक्सेप्ट गरिसकेँ गाइस। सो तपाईँहरू पनि यसो मोटिभेट गरिदिनुहोस् है। अहिले सब्सक्राइबर मेरो कति छ भन्दाखेरि अहिले 59 पोइन्ट कति छ। सो 30 डेजभित्र कति पुग्छ हेरौँ, तपाईँहरूले पनि सेयर गर्ने। अब मैले च्यालेन्ज एक्सेप्ट गरेर त्यो पुरा गर्छु भन्ने मेरो रेस्पोन्सिबिलिटी हो। भिडियो के भन्छ लाइक र सेयर गर्ने चाहिँ लाइक तपाईँहरूको रेस्पोन्सिबिलिटी हो है। सो प्लिज लाइक सेयर गरिदिनुहोस्। अनि त्यही त, अब कस्तो डरलाग्दो कुकुर हौ, ऊ हेर्नु न, देखाउँछु ल। ओ भाइ कस्तो डरलाग्दो कुकुर हौ। अनि साँच्ची चाहिँ हिजो चाहिँ कृष्ण जन्माष्टमी पनि थियो रहेछ, त्यहाँ त मङ्गलधाममा पुरा भिड थियो भन्ने चाहिँ सुनेको थिएँ मैले, बोलाउँदै थियो, बट जान चाहिँ गइनँ। मलाई भिडभाड आजकल अलिक अभोइड गरेको। अन्त के भन्छ, जय ह्याप्पी बिलेटेड कृष्ण जन्माष्टमी, कृष्ण जन्मनु भएको रहेछ सायद, त्यस्तै होला कि है। ल हस्पिटल पुग्न आँटेँ, हस्पिटल पुगेर एकैचोटि भेटौँ है त। ल हस्पिटल पनि आइपुगिसक्यो। अन्त आन्टी एकदम फ्रेस भइसक्यो। नमस्ते आन्टी,
नमस्ते।
जाति भइसक्यो। हेलो दी। अन्त अङ्कल पनि नमस्ते अङ्कल। अङ्कल पनि भर्खर आइपुग्नु भयो, म पनि भर्खर आइपुगेको। अन्त जुस हेर्दै जुस खाम भनेर चाहिँ कि दारिमको रहेछ। अन्त बस्नु नि अङ्कल, अब कहिले छुट्टी? आज हुँदैन है?
भोलि दिएन आज, मैले भनेको भोलि जानु।
आज हुँदैन। तपाईँले भनी चाहिँ हेरेको थियो।
कोर्स गर्नु पऱ्यो नि त कम्प्लिट।
सो सबैजना बिमारी।
फेरि पनि लिएर आएको छु दबाई।
कतिको टोटल 20-20 थाउजन्ड छुइसक्यो, यताउता गरेर छुइसक्यो नि दबाई।
20 क्रस।
मार्गी ज्वरोले अन्त 20,000 जस्तो तिरायो भने त अन्त अरू बिमारी त यहाँ नआउँदा पनि हुने रहेछ।
20,000 मात्रै होइन, बेसी तिरायो नि हौ।
हजुर अरू अझै त्यो सानो सानो यताउता त जोडेकै छैन, जुन दबाईको मात्रै 15,000 20,000 कहाँ कहाँ रहेछ। अब एकछिन बसौँ, अन्त दिदीहरूले पनि खाना खान्छ होला, अन्त म पनि निस्किन्छु। अहिले चाहिँ हामी यहाँ बाहिर निस्केर दिदी र म खाजा खाँदैछौँ। म मात्रै खाएको, दिदीले पनि सघाइदिनु भएको खाजा खानु। चिया एउटा गरिरहेको छौँ। क्यान्टिन रहेछ नि त यहीँ। मिठो रहेछ रोटी, अन्त नम्नो क्या नरम रहेछ रोटी नि। गयो। ल त साथीभाइहरू, अहिले चाहिँ म जस्ट हस्पिटलबाट निस्केँ, सामानहरू बोकेर। दिदी पनि जानुहुँदैछ, रुम गएर नुहाइधुवाइ गरिकन आउने भन्दै थियो। किनकि दिदी चाहिँ खास अहिले फर्किनै थिएन, अङ्कल आउनु भएर अङ्कल साथी बसिहाल्नुहुन्छ, त्यही भएर दिदी पनि आउनुभएको। जाँदैछौँ त्यही गल्ली गल्ली हुँदै। अनि आज बेलुका चाहिँ म पनि आउँछु भनेर सोचिरहेको है। अन्त किन आउने भन्दाखेरि चाहिँ एउटा प्लान गरिरहेको छ क्या दिदी र मैले। यहाँनिर एउटा राम्री नर्स छ अरे कि, यसलाई हेर्नु मात्रै को हो त्यो थाहा छैन मलाई। दिदीले भन्दै थियो कि अस्तिदेखि भन्दै थियो, मैले हेर्नु चाहिँ पाएको छुइनँ। त्यो चाहिँ नराम्रो वेमा भनेको नि फेरि छ भन्दै थियो। अब नर्स भगाइदिन्छौँ ल, त्यसलाई गरेकै lots of love and respect to nurses. But को चाहिँ हो, को चाहिँ मलाई त्यो भइसक्यो नि त, दिदीहरूले राम्रो कस्तो राम्रो छ कस्तो राम्रो छ भनेर क्या त।
राम्रो होइन, राम्रो हौ।
अँ राम्रो पनि छ होइन अन्त। अन्त त्यही भएर मलाई छुलतुल छुलतुल भइसक्यो को चाहिँ हो भनेर है। त आज त लास्ट हो फेरि हो, भोलिदेखि त आइ पनि हुँदैन यहाँ, त्यही भएर एकखेप हेरिरहेको छु भनेर। इफ देखिहाल्यो भने चाहिँ दिदीले पनि मलाई हेल्प गर्छ मिलाउनुमा, गाडी बनाउनुमा। अन्त हेल्प नगर्ने
गाली खानु म?
कहाँ जाउँ न बिस्तारै, पर गएर गाडीमै जानुपर्छ ल। ल अहिले चाहिँ हामी यता आइपुगेर हाट बजारमा आइपुगेर यहाँ टपहरू हेर्दै थियौँ। म पनि एउटा टप किनौँ भनेर सोचेको थिएँ, पाइनँ मैले त। त्यो क्रसवाला हेरेको कि, बट त्यो ठुलो ठुलो मात्रै रहेछ नि, त्यस्तो मन परेन। ऊ झोला, ऊ म्याम बिजी, उही उही मेरो नाममा चाहिँ दोकान चाहिँ पस्दैछ कि, उही हेरेको हेरेकै। आयो रिक्वेस्ट मात्रै गर्नु सकिनँ मैले।
आमालाई हेरौँ न, आमालाई।
ऊ यहीँ, ऊ त यहीँ हेर्नु नि अन्त, ऊ पर नि त छ गेटको बाहिर छेउमा, कहाँ फेरि पर जानु भन्नु त। यसभरि ठिकै हुन्छ। सब्जी पनि किन्ने भनेर मैले त खोर्सानी पनि किन्नु भने रुममा खोर्सानी नभएर क्या हिजो पनि त्यो धुलो खोर्सानी खाएर भुँडी दुखिरहेको। अनि यो सिमी पनि लाने अरे हो, बोजूले सिमी छान्दैछ। अन्त म चाहिँ यहाँ यो सुकुटी पनि किनेको छौँ, अन्त खोर्सानी। ल
त्यो चाहिँ मलाई बोजू भन।
सिमी कति भन्नुभयो तपाईँले? 40 रुपियाँ पावा है।
त्यो पनि महँगो, पावाको 40 भनेपछि त अन्त
पावाको 40, पावा भनेको कति? आधी केजी? ए आधी केजीको आधा,
आधी केजीको आधा, 250 ग्राम,
दुई पावा भनेपछि 500 ग्राम।
250 ग्राम भन्छु एक पावा।
ए कोपी पनि ल्याएछ 3-4वटा, आज पकाइहाल्ला तर कोपी सक्यो होला पाकेर। के छ सब्जी मन्डी कालिम्पोङ। सब्जी मन्डीमा मैले एप्पल पनि भेटेर एप्पल पनि खाँदैछु। अघि मैले हस्पिटलबाट ल्याएर खाँदै थिएँ, नाक्कै पो भयो, एप्पल दुइटा खाइसकेँ। ल गाइस निकै सपिङ पनि गरेँ। यहाँ केरा पनि किनेको छ, सुकुटी, ए केरा देख्नुभयो। अन्त यो सब्जीहरू पनि निकै किनेको छ हौ। अब चाहिँ हामी गाडी भएकोमा जाँदैछौँ, गाडीमा सट्टै चढेर जानुपर्छ। यतिलाई डुलाएर डुलाएर र ठेल्दै पो हिँड्छ त।
दा यही हो टर्न
अब पूजा टाढा बोर्ड लेखेको चाहिँ के अन्त त्यो चाहिँ
भोलि त।
हो त। अन्त म उतापट्टि बस्छु नि, यहाँ त केटीहरू आउँछ फेरि।
आमामामामामा,
I don't want touch anyone.
आमामामा,
रुमाल पनि किनेको छु, रुमालै छैन अन्त
यस्तो सुन्नुको लागि पो म आज आएको।
यसो राम्रो दिदी हुँदा हुँदै म अरू केटीहरूलाई सोध्छु होला।
अघि अहिलेसम्म भक्कु मैले के के भन्नु साला चोर।
हो त, जो पनि
तर मलाई फरक पर्दैन भाइले जेसुकै भन्यो भने पनि।
आजकल साँच्चै मलाई जो पनि राम्रो लाग्न थालेको छ
बाटोमा हेर्दै पछि छ्या यो त।
साँच्चै त। त्यो भएर म खासमा क्या त त्यस्तो हुन्छ अब, हुन्छ र त हुन्छ अब, केटा मान्छे होइन, राम्रो त लाग्छ। अब त्यो नराम्रो वेमा चाहिँ
तर साँच्ची भनेको म केटा चाहिँ हेर्दिनँ कि केटी नै लाग्छ, केटी नै हेरी पठाउँछु कि किन।
राम्रो, त्यो चाहिँ तपाईँको एलजिबिटीको असैको साइन छ।
तेरो बाजे भन्नु
अन्त राम्रो नराम्रो वेमा चाहिँ भन्नु खोजेको होइन, मलाई राम्रो लाग्छ अब त्यो भनेको मात्रै हो नि। अब त्यो राम्री त म मेरो आमालाई पनि भन्छु, मेरो बहिनीलाई पनि भन्छु, दिदीलाई पनि भन्छु नि होइन, त्यस्तै भन्नु खोजेको मैले। आयो गरम भयो अब, गाडी पर्खिरहेको छ, जानु आँटेको अब बिस्तारै। दिदी जस्तै रहेछ हौ।
जस्तो।
ल गाइस, अब चाहिँ मामाले खानु पऱ्यो है, सबैजनाले खाइसक्यो, म चाहिँ खाएको थिइनँ किनकि अघि अलिअलि खाएर अगाइरहेको थियो हो। अब चाहिँ माम खानुपर्ने छ, माम चाहिँ थिएन रहेछ, सुबोधले फेरि बसाएर यहाँ माम छ, सब्जीहरू के कसो छ, कोपीहरू होला, यो अलिक खाइहाल्छु। अन्त त्यही हामी सबैजना बसिरहेको छौँ, स्क्रिप्ट लेख्दैछु म, अनि दिदीहरू नुहाइँदै के यताउता गर्नुहुँदै थियो। अब एकछिनमा फेरि खानासाना बनाएर आज पर पुऱ्याउनु जानुपर्छ किनकि आज लास्ट हो, त्यही हो।
खाइनँ त मैले।
सो अलिकति खाइदिउँ।
अगस्तसम्म रहेछ नि त कि
अगस्त भाइ, अगस्त डल्लै महिना हुन्छ।
लास्टसम्म हुन्छ नि है। खाइ
आज कति तारिक हो अन्त? कस्तो कस्तो पो लागेको त मलाई त।
डल्लै सक्दैन मैले त।
यस मैले टेस्ट गरेको बिग्रेको गुवाबाको बिग्रेको छ भने कस्तो तितो तितो टाइपको छ बुझिस्।
सफा गरिदिइरहेको छु।
माम चाहिँ छैन रहेछ नि।
छ त यहाँ।
माम छैन?
होइन हौ, त्यो चाहिँ थिएन रहेछ, अहिले पकायो भनेको यो उहिले पकाएछ।
माम त अलिकति मात्रै थियो नि, दुई चम्ची मात्रै।
त्यो टिफिनमा मात्रै हाल्यो होला नि त बहिनीहरूले। हेर अन्त सब्जी पनि डल्लै छ, झोल डल्लै छ, खाएको भए
छैन सब्जी पनि यतिको थियो त्यसो।
अहिले यी तैँले खाइस् होला। मैले अघि हेर्दा त थुप्रो देखेको थिएँ।
कहाँ थिएन, कम्ती थियो। अलिकति त खायो।
त्यो म कराईमा हालेर खान्छु। लु भात चाहिँ खाँदैन गाइस, म झोल मात्रै खान्छु अलिकति।
के अरे
त्यसलाई गरेको यहाँनिर छ यो भात कराईमा हालेको सब्जी कि, त्यही भएर यही यति खाइदिनु आँटेको। यो अघि किनेको चिरे खोर्सानी।
यो सबै जुठोहरू धोए
ओके
मैले अलि धोएँ यहाँ बाहिर।
सुनिस्,
किन हाल्दैन?
म कान्छुन्नु छ अरे।
जुठोहरू चाहिँ धोए।
लु खाइदिउँ गाइस।
यत्रो बेसी खाँदिनँ
लु त ल्याएछ त्यो भाइहरू म्याम
पानी चाहिँ त अटाएको पनि छैन नि।
त्यो त सकिएको त्यो चाहिँ पुरा डढेछ त यो
दामी रहेछ।
के
बाहिर।
कति टाइमबाट खाएको त कोपी। यिनीहरू लिटो खान थालेको चाहिँ सुँगुर र त्यसलाई लिटो खाँदैछ यहाँनिर।
यिनीहरूलाई कसले भात दिँदैछ अरे? लिटो होइन यो चम्पा
डल्लै कुरो।
तँ आफै चाहिँ भक्कु खान्छ कि बेसी अर्कालाई मात्रै नभन ल।
यसको नयाँ सुरुवाल हेर्नु नि, खतरा छ।
अन्त त
जिन्स प्यान्ट पड्किनु आँटेको छ त्यो प्यान्ट।
होइन ल, यो बुढी म यो भएर पो त
दुनाउ छिटो न टर्न आउँदैन त हौ, अन्त आम्बो खाने पनि लास्टमा हो।
यस्तो त गक्क खान सक्छ क्या अन्त तपाईँ जस्तो हो घिचुवा।
अन्त चाहिँ तिमीले चाहिँ सक्छौ खाएको मात्रै हेर न। आम्मामामामामा खानु
क्या भन्ने त घिचुवा अरे, घिचुवा अरे त घिचुवा।
आया खानु त खाएको तर आजकल चाहिँ घिच्चै भएको छु म। तर भोको नखाने भयो तिमीलाई कि क्यामेरा अन छ र भयो भनेको?
भयो भयो साँच्चीमै
फेदपट्टि कुहिएको चाहिँ
माथि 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 खा।
तर खान्छ उसले त कुहिएको पनि
बनाउनु परिहालेछ फेरि।
खान्छ उसले, डल्लै कुहिएको बोक्रा सोक्रा डल्लै खान्छ।
मलाई यस्तो लामो मनपर्छ उयो केरा चाहिँ, त्यो डल्लो मोटो भन्ने। के भयो ला हाँसेको पछि किन हाँसेको फेरि?
हाँसेको हाँसेको। ए ल
लु भाँडा पनि चट्टै धोइदिइसकेँ खाएको भाँडाहरू होइन। सो अब चाहिँ एकछिन मेरो भिडियोहरू अपलोड गर्नुपर्ने छ हो। अनि यहाँनिर यो जुन बाइबल छ नि, यो चाहिँ यहाँ पर हस्पिटलमा बसिरहेको बेला डल्लो तिमीलाई दिएको है यो बाइबल, यो बाइबल तिमीलाई दिएको होइन, उसलाई दिएको रहेछ।
हजुर हजुर
अन्त उसले मैले लिएँ आएको, ल्याउने त होइन।
होइन है दिदीले छोडिदिनु भनेर पो त।
ल अब एकछिन बस्नुपर्छ अनि एकछिन फेरि जानुपर्ने छ। हेलो, कतिखेर आएको स्कुलबाट? ए ठिकै छ ठिकै छ। लुगाहरू पनि सुक्ला सुक्ला हुँदैछ अब चाहिँ। ल गाइस, अब एकछिनमा एकैचोटि निस्किने बेलामा भेट्नुपर्छ होला अब है। ल बाई बाई।
1 hour later.
लु अब चाहिँ हाम्रो निस्किने टाइम भयो। छाता त नबोकौँ होला है, पानी पर्दैन होला, तर गाडीमै त होला।
पर्दैन न खाता।
दिदीको बाबा पनि आउनुहुन्छ नि त, अन्त दादाले, दिदीको दादाले गाडीमा पुऱ्याइदिनुहुन्छ होला। हामी बसिरहेको थियौँ कि झनै निदा आयो पो, अब निस्केको।
यो कोही बाथरुमको लाइट यस्तो छोडेको रहेछ त।
अन्त बाटोमै भेट्दै जाउँ बोल्दै ल। यो के हो सानो तर्सिन नि यो पो रहेछ। ल गाइज, अहिले चाहिँ हामी बजार आइपुगिसक्यौँ। यहाँनिर बिचमा हाम्रो म्याम हिँडिरहेको छ हो,
भित्र त त्यस नदेखा न।
रातो त्यसमा सिलिन्डर जस्तो देखिरहेछ।
अनि चुपै।
अनि एउटा कुरा भनौँ न, दिदीले त अघिदेखि मेरो प्यान्ट पक्रिदिइरहेको छ क्या यहाँनिर। प्यान्ट सुकेको छ, बेल्ट नभएर चाहिँ, बेल्ट चाहिँ लाइक रुममै थियो, अन्त लाउनु बिर्सेर चाहिँ त्यतिकै आएको, सुल्केको सुल्केको। म त आमाहरूसँग पनि बात मार्दै थिएँ नि त फोनमा। अन्त ठिकै छ, अब हामीलाई 5-10 मिनट लाग्छ पुग्नु लागि। पुगेर अब बसाइ जोड हुन्छ होला। दिदीलाई खाना खानु पनि सघाउँछु म, खाना खानु सघाइदिन्छु, अलिकति खानु सक्दैन नि त दिदीले। त्यसपछि हामी फर्किनुपर्छ। बाई। आन्टीले बाई गर्दैछ। मिस्टर लोन्ली। सो गाइज, अब चाहिँ हाम्रो निस्किने टाइम आइसक्यो है। अनि मैले त्यहाँतिर भित्र त्यस्तो भ्लग बनाएन किनकि सबै बिमारी हुनुहुन्थ्यो मान्छेहरू पनि हो। अन्त अहिले चाहिँ अङ्कल, दादा, म र सुबोध चाहिँ अब गाडीमा जानु आँटेको। गाडी यहाँ छ। सो let's go guys, अब गएर मामसाम खाएर सुत्नुपर्छ। भोलि फेरि बिहानै अङ्कल त 5:30मै हिँडिहाल्नुहुन्छ बिहान हो।
खै भोलि त म हिँड्दिनँ।
अस्ति पनि बिहानै जानुभएछ, हामी त उठेर यतापट्टि आएको कि अङ्कल त बिहानै चल्दिसकेछ नि। ल आया यस त आयो भन्दैन नि।
एसएस।
यहाँ चाहिँ हाम्रो दिदीको कान्छा दादा।
लिएर गयो नि कुसन।
हामी रुम आइपुग्यौँ, अब चाहिँ माम खानु आँटेको। सो जे होस्, हामी सबैजना छौँ। अनि खोर्सानी पनि लिएर आएको छु यहाँनिर।
खोइ तपाईँहरूको बटर।
ल बस। भइहाल्छ। खाना खाँदा माम पानी खानु हुँदैन नि खासमा। अँ यता बस्छु।
हुन्छ हुन्छ। तिमीहरूको खाना पस्काइ खुवाइ चाहिँ साह्रो मन पऱ्यो मलाई। भुइँसरी भुइँमा बसेर मजाले खानुपर्ने,
म त बानी भइसक्यो अहिले त भुइँमा बसेर खाने, पहिला चाहिँ खान्थेन नि।
अर्को भुइँमा बसेर खान्छ यहाँ नाइटोदेखि तलै जानु।
अग्लोमा बस्नु। तर खासमा बसेर खानु पर्ने चाहिँ खाना त हो नि।
आज चाहिँ यहाँनिर म्यामले डल्लु बनाएको रहेछ,
बुद्धु मित छैन अझै। मिसाइदिनु।
ल ल ल
अन्डा पकाएको रहेछ है, अन्डा करी बनाएको रहेछ। रानी यहाँ अलग्गै बसिरहेछ।
ल ल ल
एउटा चाहिँ के भयो अरे भन्न, फुट्यो अरे कि खाइदियो अरे?
होइन, त्यही हो, त्यही हो, त्यो चाहिँ सबै दालाई
खै फुटेको छैन त अन्त यहाँ त।
त्यही हो।
दिनुपर्छ।
त्यो बाहिरको चाहिँ खाइदिएछ,
भोलिको रानी मात्रै उठिरहेको।
ल।
तपाईँलाई त्यो चाहिँ छ्याको त नदेखाएको।
तिमीलाई हो त्यो। क्या डिजाइन नबसिरहेछ ख।
एकजना चाहिँ प्लिज सब्जी पस्केको पस्केको है। खै मलाई दिनु।
पस्किने पस्काउने पनि हुन्छ।
माम पस्किनु चाहिँ अलिकति साह्रो छ कि।
तातो रहेछ।
पकाउनु त म पकाइदिइहाल्छु होला जस्तो भनेको पकाउनु चाहिँ म पकाइदिइहाल्छु, पस्किनु त पस्कि होला जस्तो भनेको त।
ट्याप्पै तिमीहरू ट्याप्पै राख्नु न। हो त, मलाई पस्किनु चाहिँ अलिकति
घरमा म 5 बजी उठ्छु क्या बिहान।
खोइ बटुको डिफिकल्ट।
अस्ति त टक्क हिँडेको त यहाँ त बिहानै घाम झल्किरहेको घाम
बटुको होइन हौ, यसमै हालिदियो।
अँ सिधै आयो घाम
लागिरहेको
किन बटुको
हेरिहाल्यो।
छ, ठाउँमै घाम पो लागिरहेको छ, पो उठ्दै उठ्दै टाइम त त्यही रहेछ।
भारी बस्नु।
यिनीहरू सबै सुतिरहँदाखेरि गइसकेछ। अन्त
ल तिमी ल
उठेकै टाइपको कुरा गर्नु।
तपाईँको पनि पस्किहाल्नु न।
ए।
यो रानी चाहिँ मेरै भागमा परेछ। ठिकै छ।
अङ्कल त कोही बेला आउँछ? बिहान आउनु भएको थियो जस्तो लाग्यो। बिचरा ब्ल्याक गिला चाहिँ बन्द गरिराखेको छ।
आज आयो त
सेकेन्ड राउन्ड आज त खाएको खाएकै छ।
अरू बेला त थर्डसम्म हुन्छ।
तिमीहरूले यस्तो मिठो पकाउँछ सब्जी, अन्त रुच्छ नि। अन्त म्याम कति टाइम बाद खायो पो त, तर हामीले यो अन्डा ग्रेभी चाहिँ हुन्छ नि यसरी।
अन्डा करी।
मलाई हाल्छ नि एउटा। ल गाइस, भर्खर माम खाएर आयौँ हामी हो। अन्त सबैजनालाई गुड नाइट चाहिँ मैले आफै पर्सनली भनिदिएँ त्यहीँ पर, भिडियो बनाएर होइन। अन्त अब चाहिँ सुतेको, भोलि बिहान चाहिँ अब अर्कै काम छ भोलिको हो। अनि फेरि यहाँ यताउता एकजना कुरा चलिरहेछ हो, म अहिले भन्दिनँ, भोलितिर भ्लगमा भन्छु, भोलिको भ्लगमा के भइरहेछ भनेर है। अनि it's big issue. अन्त सो अहिले म कुरा नबुझी केही बोल्दिनँ हो। अन्त भोलि चाहिँ भन्छु होला सायद। अनि भोलि अब डिस्चार्ज पनि हुन्छ आन्टी, अन्त अब रिसिभ गरेर त्यो पठाउनुपर्छ। त्यस्तै छ। अब एकछिन भ्लगहरू एडिट गर्छु अनि स्क्रिप्ट लेख्छु, अनि यहाँ लेखाइ हुँदैछ, अनि म सुत्छु हो।
निकै ढिलो भइसक्यो, टाइम निकै भइसक्यो, 9:30हरू भइसक्यो। अन्त ठिकै छ ल त, तपाईँहरूलाई आजको मेरो सानो भ्लग मन पऱ्यो होला भन्ने आशा गर्छु। So it was the day one of my challenge. So ठिकै छ, see you guys in my next video. Till then peace. अब यसरी माया दिनुहोस् होला, तपाईँहरूको मायाले गर्दा मलाई आँट आइरहेको छ यो च्यालेन्ज गर्ने। सो त्यही हो, यसरी माया देखाइदिनुहोस् होला भन्दै आजको भ्लगलाई म यहाँ एन्ड गरिदिन्छु। Bye bye, love you all, good night, साराङ्गे हो। अनि लाइक गाइज, मैले जुन तपाईँहरूलाई बिहान त्यो नर्सको बारेमा भन्दै थिएँ नि, त्यो मैले भन्नै बिर्सेछु। अन्त अहिले चाहिँ थिएन रहेछ, उहाँ आउनु भएन रहेछ। सो जे होस्, मैले त्यो दिल्लगी दिल्लगीमा भनेको, सिरियसली नलिनु, भेट्दिनँ पनि म अब भयो। ल, गुड नाइट।